Hello guys, good morning, दर्शन नमस्ते, welcome back to my another video guys. होइन, आजदेखि चाहिँ अब आठा बाजा गर्नुतिर लाग्यो, बर्खानी सुरु हुन लाग्यो, रोपाइँ पनि सुरु भइसक्यो हाम्रोतिर चाहिँ। अब हामी चाहिँ गोरु लिएर जाँदैछौँ यता। यी मेरो गोरुहरू उता जाँदैछ अगाडि, यता मेरो झुले गोरु, उपर मारे गोरु, यता मम्मी हुनुहुन्छ, दिदीहरू दुईजना भैँसी लिएर आउनुहुँदैछ। म चाहिँ गोरु लिएर जाँदैछु गाइज आजदेखि हो भरे। आजदेखि चाहिँ म चाहिँ अनि उमा हिँडेको गाइज, आठा बाजा गर्नको लागि बाजा जोत्नु गोरु लिएर जाँदैछु। एकै खालको छ मेरो गोरुहरू चाहिँ, अगाडि माले अब पछाडि जुले। अब गाइज खेतमा पुगेर भेट्नुपर्छ। मेरो टाइसन गाइज मलाई पछ्याउँदै आएको घरबाट, आइज आइज ल आइज मेरो पुच्छर, आइज टाइसन टाइसन आइज ल मेरो छाउरा।
ए, आजदेखि हामी पनि खेतमा पस्न थालेको। मेरो जेठा छोरा यहाँ अब आजदेखि चाहिँ हलदार काम गर्नुलाई सुरु। आज अब पहिलो दिन उसको काम गर्ने सुरु।
हुन्छ गरेर आइज आइज।
आजदेखि हामी अब आठा बाँझोमा लाग्न लागेको। गोरुहरू पनि हाम्रो राम्रो राम्रो छ नि, कोही खराने छ, कोही माले, यस्तै हो गोरुहरू, दामी दामी छ। हलो चाहिँ उहाँ छ अब ऊ त्यता।
गोरु कहाँ घुमाउँछ
अनि गोरु नार्दैछ यहाँ, कालो कालो भयो त।
हुन्छ, कालो हुन्छ।
यो हलो ल्याइदिनु पर्ने थियो गोरु भएकोमा, कि गोरु खेरेर लाने उता? अब पर्मेलीहरू आइपुग्दाखेरि त यो गरेर सक्नु पर्दो। हरू नि को आउँछ, तिनजना आउँछ। हो, हाम्रो ठुल्ठुलो भैँसी छ, दामी भैँसीहरू। त्यस्तै भए पनि हाम्रो दुध दिन्छ, ब्याउने पनि छ। ऊ त सानो केटी पनि ब्याउने छ, दुना पनि छ, ब्याउने पनि छ।
बुबालाई त्यो छाउरा घर पुर्याएर बाँधिराखेर आउनु भन्नु,
ए हराउँदैन हौ, नहराउने रहेछ।
होइन जानु भन्नु, लिएर जानु तपाईँ घरै गएर लिएर पुर्याएर आउनु, बाँधिराखेर आउनु।
हराउँदैन हौ प्रमोद।
आउँछ के?
सिमेन्ट तल हाम्रो नलले त सबै सिमेन्ट पो छोपेको रहेछ त भन्दैछु त। अनि अब हाम्रो यो रोपाइँ पोहोरकै जस्तो हो भने त 2-3 गतेदेखि थाल्नुहुन्थ्यो। पानी भयो भने त थाल्नुपर्छ होला है।
कसले फुटायो फेरि यो चाहिँ बाउले?
तेरो तैँले त्यति गरेको भए बाउले उ गर्थ्यो होला।
हजुर
ल ल सुरु भयो है, स्टार्ट।
ल त्यो चाहिँ आठा बाजा गर्न सुरु गरियो। केही चाहिँ मम्मी हुनुहुन्छ, म गोरु नारेर पनि अब सुरु गरेँ।
खन्ने कि जोत्ने तिमी?
म जोत्ने दाइ आज दाजु भाउजू,
एक करा खनिसक्यो बल्ल।
हाम्रो दाजु यता भाउजू दुईजना बुढाबुढी।
भित्ता यस्तो राम्रो बनाइसक्यो त्यो।
कस्तो दामी भइसक्यो। अब आजदेखिको आठा बाजा सुरु गरेको हाम्रो चाहिँ। यता हाम्रो माया दिदी नै खन्नु हुँदैछ। माया दिदी
म खन्दिनँ खन्दिनँ
ठिक छ? माइली आन्टी र माया दिदी एक जोडी,
खन्दिनँ खन्दिनँ।
मम्मी र माइली दिदी एक जोडी।
गोरु र गोरु एक जोडी, थोरै भैँसी र बुबा एक जोडी।
हाम्रो मम्मी चाहिँ आइस, यता चाहिँ बुबाले जोत्नु हुँदैछ, अब चाहिँ म जोत्छु। अन्त दिदी
तपाईँको जोडी खोइ अरे?
मेरो जोडी ल्याएकै छैन हौ, मेरो जोडी नै ल्याएको छैन। माइली आन्टीको खनाइ
राम्रो छ कि छैन?
दामी छ।
माइली आन्टीको नि मेरै जस्तो देब्रे हात।
देब्रे हो भाउजू दाहिने अगाडि लाउनुहुन्छ हजुर। यता हाम्रो दाजु ठुलो कोदाली बोकेर अरे
नयाँ कोदाली रहेछ।
आठा बाजा गर्नु। अब म चाहिँ लागेँ गोरु जोत्नु। को लट्ठी न न न न भैँसीहरू चाहिँ के साह्रो कुदेको। अस्ति दिन चराएको होइन मम्मी यहाँ, अनि झारै झार। हाम्रो गोरुहरू हिँडेको है हेरी। आइज उता आइज। कहाँ?
जानु पऱ्यो त लिनु फेरि त्यो त्यहाँ छिर्दैन पनि अहिले होइन। अब चाहिँ छिर्ने मिल्छ नि मेरो मान्छे।
हो आइज आइज। आइज। हन झुलेमाले। यसरी फर्काउनुपर्छ हो रि। आइज फेरि पछि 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 आइज अरे। अब यो कुना त नि अनि ढुङ्गै ढुङ्गा रहेछ त। साह्रै बेसी जोते
यस्तो ढुङ्गा चाहिँ हामी पल्टाउनु सक्दैन।
गोरुले पल्टाउनु लाउनु।
को दुईजना चाहिँ अरे तिमीहरू बिस्तारै आऊ, म चाहिँ यता
भाउजू दाइ एक्लै हुनुभयो, साथी दिन आउनु। खेत रोप्नु पनि गाह्रो छ हौ। आजदेखि आठा बजे सुरु गरियो। दाइको त सकिसक्यो होइन त दाइ? आठा बजे कति कति रोप्ने हो नि? हजुर। आरपी भ्लग्सको काम बाइक कुदाउँदा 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 वाक्क भयो। अब गोरुको पुच्छर मोठार्नु थालेको। अब असार 17 गतेसम्म मोठार्नु पर्नेछ। हरि हरि छौ मेरो गोरुहरू ठिक छ। छेउ भाइ जाऊ त मालेहरू कहाँ निस्किरहेको छ है। माले ल ए झिङ्गे डाँठले चाहिँ
आफा त
हौले हेर हेर यता चाहिँ यो
के हो?
त्यहाँ दाइलाई चाहिँ एक्लै छोडेर यता चाहिँ हेर हेर यी एकजना दुईजना तिनजना चारजना पाँचजना ऊ पर दाइ चाहिँ एक्लै छ मेरो दाजु बिचरा।
गोरु रोकी मैले के गर्नु आँट्यो भनेर। दाइ चाहिँ रुँदैछ कि
पछि हिलो लाउँदा पुग्छ होला त्यो।
के गरेको त्यो पछि हिलोले पुरिहाल्छ नि,
पुर्दैन रहन्छ यस्तो फर्किन्छ।
रहँदैन। हो रे भोलि पछि मेरो चाहिँ गोरु चाहिँ चेपचाप पनि घुसिन्छ है गाइज भन्दै हिँड्नु पर्यो हो।
यो त्यो हाम्रो भैँसीको त रान्डी बजीको भैँसी हो।
एकजना त भैँसी नै कुदा कुदा गर्नु पर्ने रहेछ।
तर दिदीको कसरी त्यो रहेको?
रहन्छ नि, सबैको रहन्छ।
मेरो रहँदैन।
अलिक तिमीलाई म चाहिँ अलिक तल गएर भन्छु,
रोजन दाइको नि रहन्छ, अलिक गएर खनिदिनु रे दाइ।
दिनको झार होचो दियो, होचो आँखा हुन्छ नि त फेरि।
अँ अँ
त्यो रहेर केही पनि हुँदैन,
पुरिन्छ भनेको म पुरिँदैन भने।
पुरिहाल्छ हिलो लाउनु। सुरु पो भइसकेछ त।
भइसकेको छैन होला।
4 सेकेन्ड 5 सेकेन्ड जाँड खाने कार्यक्रम हुँदैछ। एकदम कोदोको झोल, प्रमोद भाइहरूको आँठा बाजो साकेला थानमासतिरको देख्न सक्नुहुन्छ।
आज चाहिँ यति गरिसक्यो है गाइज, the first day आज।
छुट्टी गर्ने बेला भएको
ल आजलाई चाहिँ यति नै, अब भोलि फेरि आउनुपर्ने छ। पातीको बोटहरू यस्तो भइरहेछ हाम्रोतिर। अब गोरु पनि अगाडि गइसक्यो, म पनि घर लागेको गाइज। अब त्यहाँ जाँदैछ मेरो गोरु चाहिँ घर खोल्ने बित्तिकै कुदिन्छ हो। ट्र्याक्टर आएर छ आज फेरि यता बाटो बिगार्नु। ल guys, see you on next vlog. झ्याउ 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 झ्याउले कराएर मार्नु लाग्यो। अब अर्को भ्लगमा भेट्नुपर्छ, त्यतिको लागि टाटा बाई, सी you.